प्रदेश सरकारको आगामी कस्तो पहल होला?
होइन, प्रदेश सरकारले त एकदम कडाभन्दा कडा कारवाही गर्नको लागि पहल गर्छ। अनि जुन डाक्टरहरूले पनि यहाँ अपराधीलाई पैसाको प्रलोभनमा जुन अस्पतालमा राखेर उपचार गरिरहेछ, त्यो डाक्टरलाई पनि हामी छानबिनको दायरामा ल्याएर कारवाही गर्छौँ।
यस्तो किसिमको यो घटना नहोस् भनेर त्यसपछि अब जस्तै बेटी बचाओ बेटी पढाओ जुन कार्यक्रम लागू त्यो मात्रै त्यो कार्यक्रमले सम्भव छ र?
अब यस्तो घटना होइन, यस्तो घटना नदोहोरियोस्, सबभन्दा पहिला जनचेतना हुनु पर्यो, होइन? अब यस्तो घटना नदोहोरियोस्, प्रदेश सरकारले पनि र प्रदेश सभाले पनि जुन कडाभन्दा कडा कानुन बन्छ त्यो क्रम हामी कानुन बनाएर अनि दोषीलाई कारवाही गर्छौँ अनि त्यसपछि आफै यसको अन्त हुन्छ।
जस्तै यो नेपालमै यसले बलात्कारी र हत्यारालाई फाँसी दिनुपर्छ भनेर आवाज पनि उठिरहेको छ चारैतिरबाट, तर युएनको कोड एन्ड कन्डक्ट अनुसार हेर्ने हो भने त्यसरी मिल्दैन भनेर पनि नेपाल गभर्मेन्टले त्यो भनिरहेको अवस्था छ। प्रदेश 2 को यो मुख्यमन्त्री समेत उहाँले पनि यस विषयमा कि प्रदेश 2 मा यदि सम्भव भयो भने हामी हाउसबाट पनि त्यस्तो बिल चाहिँ पास गर्न सक्छौँ भनेर पनि उहाँले ठाउँ ठाउँमा प्रतिक्रिया र भाषण दिँदै आउनु भएको छ। हजुरको प्रतिक्रिया के छ यसमा? बलात्कारी र हत्यारालाई फाँसी दिने कन्डिसन आउला त भोलि?
होइन, आउला होइन, त्यो ल्याउनै जरुरी छ। किनभने जबसम्म फाँसीको व्यवस्था हुँदैन तबसम्म हत्याहरूको मनोबल कम हुँदैन। यहीँ भारतमा त फाँसी त हुन्छ नि बलात्कारी, त्यस्तो कानुन नेपालमा जसरी पनि ल्याउनु पर्छ। अब सङ्घीय सरकारलाई पनि हाम्रो तर्फबाट एकदम अनुरोध छ कि यस्तो कानुन त्यहाँपट्टि बनायो हुन्छ। किनभने बलात्कारीलाई यस्तो चेलीबेटी बेचबिखन गर्नेलाई र शारीरिक पीडा दिएर हत्या गर्नेलाई एकदम फाँसी दिने कानुन जसरी पनि नेपालमा पनि बनाउनु पर्छ।